नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मान्नुस् तपाईले कुनै कामको जिम्मा त लिनुभयो तर समयमा सक्नु भएन। सम्झौता अनुसार तपाईले काम नसकेपछि जरिवाना तिर्नुपर्ने नियम छ भने के हुन्छ? पक्कै पनि तपाईलाई जरिवाना तिराइन्छ, नियमले त यही भन्छ। तर ठूला ठूला योजना हात पार्ने ठेकेदारहरूले समयमा काम सकेनन् भने उनीहरूलाई जरिवाना तिराउनु त परको कुरा, उल्टै सरकारले नै ठेकेदारलाई क्षतिपूर्ति दिन्छ भन्दा पत्याउनु हुन्न होला। तर ललितपुरको ग्वारको फ्लाइओभर बनाउने ठेकेदार तिनै भाग्यमानी हुन् जसले समयमा काम नसकेर आधी अधुरो छाडेको काममा जरिवाना लिनुभन्दा सरकारले उनलाई नै क्षतिपूर्ति दिने चलखेल गरेको छ। आखिर के छ त यसको वास्तविकता अनि किन ठेकेदारलाई पोस्न खोज्दैछ सरकार? हेरौँ यो रिपोर्ट। ग्वारको स्थित फ्लाइओभर निर्माणको काममा चरम ढिलाइ, 2 वर्षमा काम सक्ने सम्झौता तर आधा काम अझै बाँकी। ठेकेदारलाई जरिवाना तिराउन छाडेर क्षतिपूर्ति दिन खोजिँदै। काठमाडौँको कोटेश्वरबाट सातदोबाट जाँदा बीचमा पर्ने ललितपुरको ग्वार्कोमा फ्लाइओभर निर्माण गर्न भन्दै 2078 साल फागुन 12 गते आरसी समानान्तर र रेलिग्रे संयुक्त निर्माण कम्पनीले ठेक्का लिएको थियो। कम्पनीले 2 वर्ष अर्थात् 2080 फागुन 12 गतेभित्र काम सक्ने सम्झौता गरेको थियो। तर सम्झौताको म्याद सकिँदा पनि अझै काम अधुरो छ। निर्माण सम्पन्न गर्ने मिति सकिँदा फ्लाइओभरको काम अझै पनि आधा बाँकी छ। यस्तोमा सम्झौता अनुसार आधा काम बाँकी राख्ने ठेकेदारलाई हर्जाना अर्थात् जरिवाना तिराउनु पर्ने हुन्छ। तर सरकारले उल्टै ठेकेदारलाई नै क्षतिपूर्ति दिने चलखेल गरेको छ। सम्झौता अनुसार निर्धारित समयमा काम सम्पन्न नहुने भएपछि निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले जरिवाना तिर्नुपर्ने हुन्छ। तर सडक विभागले उल्टै ठेकेदार कम्पनीलाई नै क्षतिपूर्ति दिन खोजेको छ। त्यसका लागि ठेकेदार कम्पनीले क्षतिपूर्ति माग गर्दै विभागमा निवेदन पनि दिइसकेको छ। डिजाइनभन्दा अतिरिक्त काम गर्नु परेको भन्दै ठेकेदारले सडक विभागसँग थप 7.5 करोड रुपैयाँ र 6 महिनाको समय मागेको छ। ठेकेदार कम्पनीले फागुन 9 गते नै क्षतिपूर्ति स्वरूपको रकम र थप समयको दाबीसहित विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रमा निवेदन दिइसकेको छ। यसरी आधा काम अझै बाँकी रहेको अवस्थामा उल्टै ठेकेदारलाई जरिवाना दिन खोज्दा ठेकेदार पोस्ने नियत देखिएको छ।
फ्लाइओभर बनाउनु एकदम ठिक हो। पहिला चाहिँ अलिकता स्लो भयो, अहिले चाहिँ काम ठिकै चलिरहेछ। अब बनाउँदै लाँदाखेरि टाइम लाग्छ, अब सामान मिल्दैन के मिल्दैन, अब मिलाउँदै लाँदाखेरि अलि ढिलो चाँडो त भइहाल्छ, जाम पनि भइरहेछ। अब कुनै दिनपछि बनिसकेपछि सहज त होला नि भन्ने आश्वासनमा बसिरहेछ हामी। ठिक छ, बनाउँदैछ। अब एकै दिनमा बनाएर सिद्धिने कुरो पनि होइन। अब काम नगरे भएदेखि त अर्को कुरा, काम त गरिरहेछ धेरै र थोर, अब मान्छे अनुसार काम त भइरहेछ, त्यसैमा खुसी मानिरहेछौँ हामी। जाम त धेरै थोर अब काम गरेको ठाउँमा अलिकति जाम त भइहाल्छ।
फ्लाइओभर निर्माणका लागि ठेकेदार कम्पनीसँग इपिसी मोडलमा 2078 फागुन 12 गते ठेक्का सम्झौता भएको थियो। 2 वर्षभित्र काम सम्पन्न गर्ने गरी सो मोडल अनुसार काम गर्ने सम्झौता भएको हो। जस अनुसार सरकारका कारण विशेष परिस्थिति नहुँदा तथा उपयुक्त र ठोस कारण नभएसम्म सम्झौतामा उल्लेख भएको निर्धारित समयमा काम गर्न नसकेको अवस्थामा ठेकेदार कम्पनीले हर्जाना तिरेर काम गर्नुपर्ने हुन्छ। यस मोडेलमा निर्माण कम्पनीले नै आयोजकको सर्वे, डिजाइन र कमिसनिङ गर्नुपर्ने हुन्छ। अर्थात् डिजाइनदेखिका काम सबै निर्माण कम्पनीले गर्नुपर्छ। आयोजनाको निर्माण सम्पन्न भई सञ्चालन नहुँदासम्म त्यसको सम्पूर्ण जिम्मेवारी पनि सम्बन्धित ठेकेदारकै हुन्छ। सम्झौता अनुसार फागुन 12 गते नै फ्लाइओभर निर्माण गर्ने समय सकिएको छ। तर निर्माण समय सकिँदा आयोजनाको भौतिक प्रगति चाहिँ केवल 55% मात्रै रहेको छ। यसले नेपालमा कामको गतिलाई चित्रण गरेको सर्वसाधारण बताउँछन्।
गोर्खोमा समस्या छ, अब यो पुल बनिरहेछ, अब टाइममा अब अलिक छिटो नगरेर सवारी साधन बढी छ हैन, अनि हिँड्ने टाइममा काममा पुग्दैन, टाइममा अब 1 घन्टाको काम 2 घन्टा लाग्छ।
सकेसँग जाम त्यो ठेकदारले लिएको समयभित्र नै काम सिद्धाउनु भए जनताले सेवा पाउँथे।
सजिलो हुन्थ्यो। हर प्रब्लम होइन, काम गर्ने मान्छे ढिलाइ गरेको या दिने मान्छेले ढिलाइ गरेको या पैसा एभाइलेबल नदिएको भन्ने कुरा त्यो त अब उनीहरूलाई थाहा होला। मान्छेलाई अब जाममा धेरै जाम भएर बस्नु पऱ्यो, त्यो छिटो बनिदिन्थ्यो भए जाम त्यति यति जाममा मान्छेले 20 मिनट 30 मिनटसम्म एउटा चोकमा चाहिँ वेट गरेर बस्नुपर्छ। टाइम मान्छेलाई टाइममा पुग्ने समयमा पुगेन, त्यो त परिस्थिति त हर जनतालाई भयो नि। समयमा यो काम सिद्धिएको भए त समस्या जनतालाई समस्या आउने थिएन र त्यो हो।
सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले फ्लाइओभर निर्माणका लागि भएको सम्झौता तयार गरिएको ढाँचा र फरक प्रकृतिका कारण अतिरिक्त काम गर्नुपर्ने देखिएको दावी गरेको छ। केन्द्रका अनुसार आयोजनाको भूसतह स्वीकृत डिजाइनभन्दा फरक देखिएकाले बेसमा अतिरिक्त काम गर्नुपर्ने हुन्छ। सोही अतिरिक्त काम बापतको रकम ठेकेदार कम्पनीले दावी गरेको बताइएको छ। ठेकेदार कम्पनीले यसैलाई आधार बनाएर थप समय र रकमको दावीसहित सडक विभागमा निवेदन दिएको र अहिले निवेदनमाथि छलफल भइरहेको केन्द्रले बताएको छ। यता ठेकेदार कम्पनीले माग गरेको थप रकम र समयबारे सडक विभागले भने जानकारी नभएको बताएको छ। तर पूर्वाधार विज्ञहरू भने सम्झौता गर्ने, मोबिलाइजेसन रकम लिने र आयोजनालाई अलपत्र पार्ने प्रवृत्ति बढ्दै गइरहेको अवस्थामा ठेकेदार कम्पनीलाई जिम्मेवार बनाउन इपिसी मोडल कार्यान्वयनमा ल्याइएको बताउँछन्। यस्तोमा विश्वभर नै यस मोडल अनुसार सम्झौता अनुसार समयमा काम सम्पन्न हुन नसकेको अवस्थामा त्यसको सम्पूर्ण दायित्व सम्बन्धित ठेकेदार कम्पनीले लिनुपर्ने उनीहरूको तर्क छ। यता सर्वसाधारण समेत कामको गति सुस्त भएको भन्दै यसमा सरकारले चासो नदिएको बताउँछन्।
धेरै समस्या भइरहेछ नि। अब गाडीहरू आइरहेछ, त्यहाँ हेर्नुहोस् यो बाटो चाहिँ अवरुद्ध भएछ होइन, मान्छेले आउन जान अलिक गाह्रो भइरहेछ। समस्या त समस्यै छ। म त बिहानैदेखि दुई तिनचोटि जामको समस्यामा परेको छु यहाँ। अब म यहाँ हस्पिटलमा आएको छु होइन, बिरामीलाई हेरिरहेको छु, घरि यता जानु घरि उता जानु, तर अब यस्तो जामले गर्दा चाहिँ अलि समस्यामा परेको छु। गाडीहरू छिटो छिटो त आउँदैन, ढिलाइ हुन्छ।
अब गाडीहरूको चाहिँ क्रस गर्नुपर्ने होला, जाम हुन्छ बढी होइन। अब हिँड्नको लागि त त्यति गाह्रो छैन, हिँड्न त ठिकै भन्छ, पुल पनि ओभर क्रस गर्नु पाउँछ। अब बाइकहरू गाडीहरू ठुलो गाडीहरूलाई तिनीहरू चाहिँ जाम हुने गर्दामा अलिक समस्या भइरहेछ।
सम्झौता अनुसार म्याद सकिएको दिनबाटै ठेकेदार कम्पनीले ठेक्का सम्झौता भएको कुल रकमको 0.05% का दरले प्रतिदिन हर्जाना तिर्नुपर्ने हुन्छ। फ्लाइओभर निर्माणका लागि कुल 17 करोड 76 लाख रुपैयाँ लागतमा ठेक्का सम्झौता भएको छ। व्यवसायीले सोही रकमको 0.05% का दरले हर्जाना तिर्नुपर्ने हुन्छ। विभागले ठेकेदार कम्पनीलाई मोबिलाइजेसन पेस्की बापत 1.5 करोड रुपैयाँ भुक्तानी गरिसकेको छ। Engineering procurement and construction EPC मोडलमा निर्माण भइरहेको फ्लाइओभरको डिजाइनमा समस्या देखिएपछि गत साउनमा डिजाइन परिवर्तन गरी काम अघि बढाइएको थियो। निर्माण कम्पनीका अनुसार डिजाइन परिवर्तन गर्ने एक वर्ष लागेकोले तोकिएको समय अनुसार काम हुन नसकेको हो। यस्तोमा सुस्त काम गर्ने, अलपत्र पार्ने ठेकेदारको नियतलाई नियन्त्रण गर्न सर्वसाधारण सुझाउँछन्।
हामीले धेरै दुःख छ, प्यासेन्जरलाई लिन जान पनि समय लाग्छ अनि उताबाट प्यासेन्जरलाई पुऱ्याउन जाँदा पनि समय ढिलो हुन्छ। अब ट्राफिकलाई पनि धेरै समस्या छ उहाँहरूलाई पनि होइन। अब यो चाहिँ पैदल यात्रु दिदीबहिनीहरूलाई सबैलाई पनि गाह्रै छ, जाम खोल्न पनि टाइम लाग्छ। अब यो धेरै त मैले जहाँसम्म सुनेको 23 महिनाको अवधि रहेछ यो बनाउनलाई। अहिले हालसम्म यो जहाँसम्म लाग्छ 2 वर्ष नागिसक्यो होला।
फ्लाइओभर बन्नु त राम्रो कुरो हो। अब सरकारले अब राम्रो निर्णय ल्याएको हो भए पनि, तर यो अब अलिक काम सुस्त भएको हुनाले चाहिँ अलिकति यो आउजाउ गर्ने गाडीहरू जुन जस्तै मानव हामीले जुन अब हिँडिरहने जुन पेसेन्जरहरू भयो, अब चाहिँ पैदल यात्रुहरू भयो, उहाँलाई चाहिँ साह्रै सकस चाहिँ भएको छ।
गत साउनबाट नयाँ डिजाइन अनुसार काम अघि बढाइएको छ। हाल ग्वारको फ्लाइओभरको 55% काम सम्पन्न भएको छ, जसमा जग निर्माणको कामले पूर्णता पाइसकेको छ। फ्लाइओभरमा लगाइने पुलको सब स्ट्रक्चर निर्माण र 7 प्री स्ट्रेट गर्डर सुपर स्ट्रक्चरका लागि कास्ट निर्माण भइरहेको छ। यस्तै फाउन्डेसन ओभरपास पुलको सब स्ट्रक्चरको काम र सुपर स्ट्रक्चरका लागि 7 प्री स्ट्रेट गर्डर कास्ट गरिँदैछ। कोटेश्वरतर्फको जग्गा सुधार भइसकेको र साधो बाटोतर्फ आधा काम सकिएको केन्द्रले बताएको छ। अहिले कोटेश्वरतर्फ आरई प्यानल बनाउने काम भइरहेको छ। यससँगै पाइल निर्माण गर्ने, यार्ड बनाउने र ग्राउन्ड सुधारको काम जारी छ। तर तोकिएको म्याद फागुन 12 गते नै सकिएकाले निर्माणको काम पूरा हुन अझै कति समय लाग्छ त्यो नै अन्यलमा छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, ग्वार्कोमा बन्दै गरेको फ्लाइओभर निर्माणको काम गएको फागुन 12 गते नै सकिनु पर्ने थियो, तर यसको निर्माण अझै आधी अधुरो छ। यस्तोमा समयमा काम नसकेका ठेकेदारले जरिवाना तिर्नु पर्नेमा उल्टै ठेकेदारलाई नै क्षतिपूर्ति र म्याद थप गर्ने प्रपञ्च भइरहेको छ।
2078 फागुन 12 गते सम्झौता भएर 2 वर्षमा काम सक्ने भन्दै ठेक्का लिएका ठेकेदारले सम्झौताको म्याद गुज्रिँदा पनि केवल 55% मात्रै काम सम्पन्न गरेका छन् र उनै ठेकेदारलाई जरिवाना तिराउनुको सट्टा सरकारले क्षतिपूर्ति दिने चर्चा छ। तसर्थ यसको सही, सत्य र निष्पक्ष छानबिन हुन र चलखेलमा सामेल भएकाहरूलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ। यसप्रति सम्बन्धित सबै सरोकारवाला निकायहरूको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि 3 वर्ष अघि नै उद्घाटन भएको धरहरा अझै अपुरो रहेको सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। तपाईले धरहरा बन्दैछ भनेर सुनेको कति वर्ष भयो? पक्कै पनि 5 वर्ष त भइसक्यो होला। अझ कतिलाई त धरहरा बनिसकेको छैन र यो त पोहोर परारै बनेको होइन र भन्ने पनि लाग्न सक्छ। तर ढुक्क हुनुहोस्, 5 वर्षमा पटक पटक गरी हालसम्म 6 चोटि म्याद थपेर पनि धरहरा बनिसकेको भने छैन। 2078 साल वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको मध्यभागमा रहेको 22 तले भव्य धरहराको उद्घाटन गरेका थिए। तर उद्घाटनकै करिब 3 वर्ष हुन लाग्दा पनि धरहरा निर्माणको काम अझै अपुरो छ। आखिर किन भइरहेको छ धरहरा निर्माणमा ढिलाइ अनि के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। 6 पटक म्याद थप्दा पनि अझै सकिएन धरहराको निर्माण। उद्घाटनको 34 महिना बित्दा पनि धरहरा अझै अपुरो। निर्माण ठेकेदारको काम सुस्त, फेरि म्याद थपिने आशंका। यो हो काठमाडौँको सुन्धरा स्थित 22 तले भव्य धरहरा, जसको 2078 साल वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। त्यतिबेला धरहरा निर्माणको काम अपुरै थियो, त्यसैले पनि अपुरोमै धरहरा उद्घाटन गरेको भन्दै आलोचना भएको थियो। तर धरहरा उद्घाटन भएकै करिब 3 वर्ष लाग्दा पनि अझैसम्म धरहरा निर्माणको काम सकिएको छैन। अझै पनि धरहरा निर्माणको काम अपुरै छ। 2075 साल असोज 14 गतेबाट बनाउन सुरु गरिएको धरहराको निर्माण सकिने म्याद मात्रै यो बीचमा छैटौं पटक थपिएको छ। सुरु ठेक्का सम्झौता अनुसार निर्माण सकिनुपर्ने अवधि 2077 असोज 14 गते थियो। तर न त पहिलो न त दोस्रो, तेस्रो, चौथो र पाँचौं पटक म्याद थप्दा पनि धरहराको निर्माणले पूर्णता पाएको छैन। पछिल्लो पटक आगामी असोज मसान्तसम्मका लागि थपिएको छैटौं पटकको म्यादमा पनि धरहराले पूर्णता पाउनेमा शङ्का छ। 6-6 महिनाका दरले 6 पटक म्याद थपेको भए पनि काम अझै बाँकी रहँदा अब पनि धरहरा पुनर्निर्माण भइसक्नेमा सर्वसाधारणले आशंका गरेका छन्। यस्तोमा धरहरा चढ्न नपाएका सर्वसाधारणले सडकबाट हेर्ने र फोटो खिचेर चित्त बुझाउनु पर्ने बाध्यता छ।
पहिला चाहिँ काम पूर्णता भएपछि मात्रै सरकारले उद्घाटन गर्नलाई ध्यान दिनु पर्थ्यो। अब कामलाई पूर्णता नगरिकन सरकारले चाहिँ उद्घाटन गर्नमा मात्रै के अरे अगाडि सर्यो। त्यसो भएर अब हामी पनि के अरे काम पूर्णता भएको भए हामी पनि धरहरा चढ्न पाउँथ्यौँ।
उद्घाटन गर्दै हिँड्ने त पुरा भएको छैन, त्यो सस्तो लोकप्रियता हासिल गर्नका लागि गरे जस्तो देखियो यो। अनि निर्माण व्यवसायमा पनि अलिकति भने बेला काम गर्न नसक्ने, अलिकति त्यो निर्माण व्यवसायको पनि केही लापरवाही होला जस्तो लाग्छ मलाई, कमी कमजोरी होला जस्तो लाग्छ है।
काम पुरा नभइकन उद्घाटन गर्नु धेरै नराम्रो कुरो हो। यो त आत्तिएको अत्तालिएको कुरो मात्रै हो, किनभने अहिले गर्नु पर्थ्यो, अहिलेसम्म हामीहरूले त जान पाउनु पर्ने, सर्वसाधारणले काम त पुरा हुनु पर्यो नि। काम पुरा नहुँदै उद्घाटन भने त त्यो जस्तो नराम्रो के होला र। अहिलेसम्म सबैजनाले जान पाउनु पर्थ्यो। 3-3 4-4 अझै एक वर्ष लाग्ला जस्तो लाग्छ।
धरहरा उद्घाटन भइसकेको छ। यो मेरो धरहरा म आफै बनाउँछु भन्ने किसिमको चाहिँ त्यो एउटा हिसाबले, एउटा स्लोगनकै हिसाबले चाहिँ धरहरा पनि पुनर्निर्माण पनि भयो। त्यो एकदम अत्यन्त सुखद विषय पनि हो र चाँडै नै धरहरा चढ्न पाइन्छ भन्ने चाहिँ हामी सम्पूर्ण जनताको चासो हुनसक्छ।
2072 सालको महाभूकम्पले पुरानो धरहरा भत्काएपछि अहिले निर्माण भएको धरहरा 22 तलाको छ, जसमा अन्डरग्राउन्ड 2 र बाहिर 20 तला छ। तर देशको राजधानीमा भएर पनि ऐतिहासिक महत्त्व बोकेको धरहराकै स्वरूपको नयाँ धरहरा निर्माण समयमा सकिएको छैन। 2075 सालमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको धरहरा निर्माणको काम 5 वर्ष बितिसक्दा पनि सकिएको छैन।
त्यो भट्केको बिग्रेको ठाउँको चाहिँ नि मर्मत सम्भार पुनर्निर्माण गरेर चाहिँ त्यो निर्माण चाहिँ गरिन्छ। अब यहाँ त पुरानो चाहिँ धरहरा जुन हो, पुरानो अवशेष चाहिँ यसै राखिकन छुट्टै एउटा चाहिँ बनाएको हो। अब त्यसलाई चाहिँ धरहरा भन्ने कि के भन्ने, अब बालेनजीले त व्हाइट टावर पनि भनिराखेको चाहिँ छ। त्यो उहाँहरूको चाहिँ आफ्नो पोलिटिकल टर्मिनोलोजी चाहिँ होला।
त्यो केही मान्छेहरूलाई उद्घाटन गर्न निकै हतार थियो के हो, त्यो अहिलेसम्म निर्माण हुन सकेको छैन। नेपाल सरकारले पर्याप्त बजेट नछुट्याउँदा अगाडि उद्घाटन गरेर गइदिउँ भन्ने जस्तो भयो होला, त्यसैले उद्घाटन गर्यो होला। अब कामलाई पूर्णता दिनुपर्ने त हो है। अब यो यसको कन्स्ट्रक्सन, त्यसपछि निर्माण त्यो व्यवसायसँगले कस्तो लिएको छ त्यो। अब मूल कुरा भनेको अहिले यो अहिले एउटा संस्कारै के बस्यो भने योजना परिसकेपछि पहिला उद्घाटन गर्ने, त्यो सम्पन्न नहुँदा अगाडि उद्घाटन गर्यो, त्यो काम पनि बिचमै छोड्यो अनि अधुरो छोडेर जान्छन्। यो अलिकति नराम्रो विषय छ।
अब धरहरा निर्माणको कार्य आउँदो असार मसान्तसम्ममा सकिने र यसको 10% मात्रै काम बाँकी रहेको सहरी विकास मन्त्रालयले जनाएको छ। धरहराको काम सम्पन्न भइसकेको भए पनि धरहरा परिसरमा बन्दै गरेका बगैँचा, फाउन्टेन, म्युजियम लगायतका संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको मन्त्रालयले बताएको छ। मन्त्रालयका अनुसार धरहरा निर्माणको 90% काम सम्पन्न भइसकेको छ। त्यसैले पनि बाँकी काम असार मसान्तसम्म सम्पन्न हुने गरी कम्पनीले म्याद थप गरेको हो, जसमा मेसिनरी र विद्युतीय उपकरण जडानको कार्य बाँकी रहेको मन्त्रालयले जनाएको छ।
हामीले धरहरा एज ए होल प्रोजेक्टको रूपमा हेर्दाखेरि अहिले चाहिँ 92 देखि 93% जति कामहरू धरहराको सम्पन्न भइसकेको छ। यसको मुख्य संरचनाहरूको काम लगभग लगभग सबै सम्पन्न भइसकेको अवस्था हो। अब माइनर फिनिसिङको कामहरू, इलेक्ट्रिकल कामहरू, त्यसपछि गएर यो हाम्रो मेकानिकल कामहरू, लिफ्टहरू, त्यस्तो कामहरू चाहिँ बाँकी छ होइन। भन्दा ओभरअलमा करिब करिब 92 देखि 93% काम चाहिँ सम्पन्न भइसक्यो। अब हामीले मात्रै पनि हुन्न, हामीले चाहिँ अब निर्माण व्यवसायलाई अलिकति काम गर भनेर पुस गर्ने हो होइन। निर्माण व्यवसायले यो धरहरा पार्टतिरको भाग चाहिँ 3 महिनाभित्र सक्ने गरेर भनेर प्रतिबद्धता व्यक्त गरेको छ होइन। र बाँकी कामहरू यतातिर यो मुद्रण विभाग, के अरे म्युजियम होइन, मिन्ट म्युजियमहरू तिरको कामलाई चाहिँ उसले 6 महिना थप चाहिन्छ भनेर, किनभने उसले त्यो कार्यादेश नै 18 महिना धरहराको काम सुरु भएपछि 18 महिनापछि चाहिँ यता मिन्ट म्युजियम पनि थप काम गर्ने कार्यादेश पाएकोले त्यसमा चाहिँ अलिकति बढी टाइम मागेको छ, 6 महिना। लगभग लगभग असारसम्म चाहिँ हाम्रो कम्प्लिट भएर हामी सञ्चालन गर्ने अवस्थामा पुर्याउँछौँ भन्ने हाम्रो विश्वास छ।
ऐतिहासिक धरोहर धरहरा निर्माणको ठेक्का GIETC Raman जेबीले पाएको छ। कम्पनीले 3 अर्ब 45 करोड रुपैयाँको लागतमा धरहराको निर्माण गर्ने प्रस्ताव गरेको थियो, तर अहिले ठेक्काभन्दा बढी लागत लाग्न सक्ने अनुमान गरिएको छ। कम्पनीले निर्माणको काम 2 वर्षको अवधिमा सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि अहिले स्तम्भको कामले मात्र पूर्णता पाए पनि बाँकी संरचना निर्माणाधीन अवस्थामै छन्। 42 रोपनी क्षेत्रफलमा निर्माण गरिएको धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहोरा, प्रदर्शनी हल, पार्किङ स्थल, चमेना गृह, 22 धारा पुस्तकालय लगायतका संरचना अझै निर्माणाधीन अवस्थामा छन्। कम्पनीले जग्गा विवाद, कोरोनाकाल, सम्झौतामा समावेश विद्युतीय सामग्री लगायतका कारणले पटक पटक म्याद थप भइरहेको बताएको छ। यद्यपि असार मसान्तसम्ममा सम्पूर्ण निर्माणको काम सम्पन्न हुने कम्पनीको दावी छ। धरहरा टावरको पुनर्निर्माण सम्पन्न भएको भन्दै 2078 वैशाख 11 गते उद्घाटन गरिएको थियो, तर उद्घाटन भएको 3 वर्ष पुग्न लाग्दा पनि न त सर्वसाधारणले चढ्न पाएका छन्, न त निर्माणले नै पूर्णता पाएको छ। यस्तोमा निर्माण कम्पनीले असार मसान्तसम्ममा धरहरा सञ्चालन गर्ने दावी गरिरहँदा सर्वसाधारणले भने यो पटक थपिएको म्यादमा पनि निर्माण सकिनेमा आशंका व्यक्त गरेका छन्।
यो त हाम्रो नेपालको विकासको एउटा समग्र प्रक्रियालाई सँग जोडिएर हेर्नुपर्छ जस्तो लाग्छ। खास गरी हामी विकासलाई चाहिँ राजनीतिसँग बढी जोड्छौँ। विकासले एउटा गति लिएर त्यसको सम्पन्नता नभइन्जेलसम्म यसरी गरिने उद्घाटन भनेको चाहिँ केवल राजनीतिक प्रेरित हुनसक्छ। धरहरा चाहिँ फेरि आफैमा एउटा महत्त्वपूर्ण चाहिँ पक्ष पनि छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू निर्णय गर्दाखेरि चाहिँ अलिकति सोच विचार गरेर र कहिलेदेखि चाहिँ सर्वसाधारणलाई चाहिँ प्रवेश दिन सकिन्छ भन्ने सवालमा पनि अध्ययन गरेर गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले यो प्रक्रियालाई चाहिँ मलाई उचित ठान्दिनँ।
उति बेलाको मतलब कि सत्ता चलाउने प्रधानमन्त्रीज्यूलाई मेरै पालामा हो भनेर आफ्नो नाम राख्नको निमित्त उहाँले मतलब कि उद्घाटन छिटै गरिदिनु भयो। यहाँ काम गर्नु सबै अधुरै छ हैन, उहाँले आफ्नो नाम चलाउनको निमित्त मात्र उहाँ गर्नुभयो, जनताको सुविधाको निमित्त, जनताको एउटा मतलब सेवाको निमित्त हो भने त पुरै काम सम्पन्न भइसकेपछि र धरहरा खोलिसकेपछि मात्र यहाँ उद्घाटन हुनुपर्थ्यो के। वास्तविकता कुरा भने त देशको विकासै चाहिने मान्छेले त विकासको पूर्णता दिएर मात्रै मतलब कि एउटा खालको त्यसको उद्घाटन गर्ने हो नि त, त्यसको पूर्णता दिने हो नि त, तब काम पूर्णता हुन्छ नि त। सुरुमा उद्घाटन गर्ने, त्यसपछि गएर गर्ने नगर्ने, काम कहिले नहुने, त्यो कहिलेसम्म हुने हो कहिलेसम्म हुने हो केही थाहै छैन।
2072 वैशाख 12 गतेको भूकम्पबाट ध्वस्त बनेको धरहराको ठाउँमा नयाँ बनेको धरहरा निर्माण पूरा नहुँदै 2078 वैशाख 11 गते उद्घाटन भएको थियो। भौतिक प्रगति 25% मात्र बाँकी रहेका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गरेका थिए। 2075 देखि निर्माण कार्य सुरु भएको धरहराको 2077 असोज 6 गते पहिलो पटक 9 महिनाका लागि 2078 असार 16 गतेसम्म म्याद थप गरिएको थियो। पहिलो पटक थपिएको म्यादको अन्तिमतिर धरहराको उद्घाटन भएको थियो, तर त्यसयता 6 पटक म्याद थप्दा पनि धरहरा निर्माणले पूर्णता पाएको छैन। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, ऐतिहासिक महत्व बोकेको पुरानो धरहरा भत्केकै ठाउँमा बनेको 22 तले भव्य नयाँ धरहरा निर्माणको काम अझै अपुरो छ। पटक पटक गरेर 6 चोटि म्याद थपेर पनि धरहरा अझै बनिसकेको छैन। तर 2078 साल वैशाख 11 गते नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन चाहिँ गरिसकेका छन्। तर उद्घाटनकै करिब 3 वर्ष हुन लाग्दा पनि धरहरा निर्माणको काम अझै अपुरो छ। तर अब भने 10% मात्र काम रहेको भन्दै चाँडै धरहरा निर्माण कार्य सम्पन्न हुने ठेकेदार कम्पनी र सरकारले दावी गरेका छन्। निर्माण कम्पनीको यस्तो दाबी दर्जनौं पटक फेल भएको छ। त्यसैले अझै पनि दाबी अनुसारको समयमा धरहरा बनिसक्ला कि भनेर आशा बाहेक विश्वास गर्न चाहिँ सकिँदैन। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।